मेरो माया। के रोजगार गर्नुहुन्छ?
हाँ?
रोजगार के गर्नुहुन्छ?
के
लात्तले हानेर सालेलाई बारीको बाटोमा हिर्काइदिउँला।
रमाइलो भइरहेछ?
सिन्धुली घडी लेसको पडी सिधा पाउ सिधा पाउ। कहानीहरू भन्छ है, पुरानो कहानीहरू। बानीले बिगार्यो, बिगारे जस्तो छ क्या हो। वारी जमुना पारी जमुना।
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म तपाईँहरूको आफ्नै होस्ट अमृता खनाल र आज एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ। धेरै भयो होला तपाईँले खोज्नु भएको उहाँलाई। अहिले नेपाल आइडल सिजन 2 सुरु भइसक्यो, तपाईँहरूले हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। तर सिजन 1 को एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ मसँग जसलाई तपाईँले एकदमै माया पनि दिनुभएको थियो र उहाँले दिएको प्रस्तुतिले तपाईँहरू एकदम इन्टरटेनमेन्टको हिसाबले लिनुभयो होइन। उहाँ नेपाल आइडलमा कन्टिन्यू त हुनु भएन त्यति बेला, तर आज हामीसँग हुनुहुन्छ। को हुनुहुन्छ होला गेस गरिसक्नुभयो होला। पश्चिमी भाका गाएर इन्टरटेन गराउनु भएको थियो तपाईँहरूलाई। क्यामेरा प्यान भइसकेको छ, चिनिसक्नुभयो होला, झक्कड थापाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
स्वागत छ हजुरलाई, बधाई, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
यो एक वर्ष कता हराउनु भयो? यो सिजन 1 देखि अब सिजन 2 लगाइसकेको छ, सुरु भइसकेको छ होइन। हजुर चाहिँ कता हुनुहुन्थ्यो?
म त बेरोजगार भएर इन्डियातिर अब काम गरिरहेको।
अडिसन दिने बित्तिकै काम गर्न जानुभयो?
हजुर हजुर।
के कस्तो भयो यहाँ हजुरको चर्चा कतिको थाहा पाउनुभयो?
मलाई चाहिँ केही थाहा भएन, मसँग अलिकति मोबाइलको कमी थियो अनि त्यही भएर थाहा भएन, अरूकै मोबाइलबाट हेरियो त्यस्तै गरी।
कस्तो लाग्यो त नेपाल आइडलमा कति कहाँसम्म पुग्छु जस्तो लागेको थियो जब अडिसन दिन जाँदाखेरि र तेस्रो राउन्डबाट टुङ्गिनु पर्दा कस्तो भयो, के कारणले टुङ्गिनु पर्यो?
अब मलाई लाग्थ्यो कि म दैलेखी भाका गाउँछु होइन, अब दैलेख जिल्लाबाट मै नै थिएँ अनि म हुन्छु होला, सिलेक्ट हुन्छु होला दैलेखी गाना गाएपछि भन्ने मलाई जिज्ञासा, मलाई आशा थियो।
किन के कारणले चाहिँ हजुर आउट हुनु पर्यो त? अनि त्यो आशा किन निराशामा परिणत भयो?
अब हल्का चाहिँ मेरै मिस्टेक है, अनि त्यसपछि जजहरूले पनि अलिकति नबुझेको कारणले अनि त्यो कुराहरूलाई नसुनेर होइन आफ्नै पारासँग अनि गाएर अनि त्यस्तो भएर म अलिकति बाहिरिएको।
अनि सिजन 2 मा किन जानु भएन त?
अब बेरोजगार भइसकेपछि इन्डिया काम गर्नुपर्छ अनि घर परिवारहरूलाई सबैलाई अब पाल्नुपर्ने हुन्छ, अनि त्यही भएर अब इन्डियाबाट आउँदा जाँदा यस्तै भाडाहरू लाग्छ अनि यसको पछाडि चाहिँ अलिकति अब उपस्थिति हुन सकिएन।
हजुर, हामीलाई नेपाल आइडल सिजन 1 मा हजुरले गाउनुभएको गीत होइन, जुन गीत दर्शकहरूले एकदमै इन्जोय गर्नुभएको थियो हजुरले गाएको, तपाईँको पारा देखेर होइन, आफ्नै पाराको मान्छे त्यो भनेर एकदमै रुचाउनु भएको थियो, चर्चा चुल्याएको थियो त्यति बेला झक्कड थापा भनेर।
हजुर हजुर।
त्यो गीतहरू गाइदिनु न अहिले।
फुल फुली गाउँ घरभरि, फुल फुली गाउँ घरभरि, डगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति होला कार्तिका महिना, हे मेरी भैना माला होइनी नरोइदिया, म आउन पाइन अहिलेका साल। दुध मिठो ठन्डीका दिनको, दुध मिठो ठन्डीका दिनको, दही मिठो गर्मीको, असोज पर्व सबको पर्व, तिहार भाइ बहिनीको, कार्तिका महिना, हे मेरी बहिना माला होइनी नरोइदिया, म आउन पाइन अहिलेका साल।
हजुर, नेपाल आइडलले दिएको त्यो बेलाको चर्चाले कतिको काम गर्यो त हजुरलाई? मान्छेहरूले कतिको चिन्नुभयो हजुरलाई चाहिँ एकदम आफ्नो नाम कमाइ?
मलाई चाहिँ त अब सबैले चिन्नुहुन्छ होइन, मेरो जति फ्यानहरू हुनुहुन्छ। अनि अस्ति नै नेपालगञ्जमा एउटा पवन मान्छे बाजुराको भेटिनु भएको थियो, अनि हजुर चाहिँ मेरो फ्यान हुनुहुन्छ होइन, नेपाल आइडलको झक्कड थापा हजुर नि हुनुहुन्छ, अनि लिनुहोस् काठमाडौँ जाँदै गर्नुहुन्छ अनि बाटोमा खाजा खानु होला भनेर 1000 रुपियाँ उहाँले मलाई सहयोग गर्नुभयो। मलाई सहयोग गरेकोमा हजुरले अनि साथीहरूलाई फ्यानहरूलाई मेरो तर्फबाट स्वागत र अनि अनुरोध गर्दछु होइन, सबैहरूले चिन्छन्, सबै फ्यानहरूले।
जस राम्रो नाम कमाउनु भयो त्यति बेलाको त्यो माहौलले गर्दा कि के हो, के लाग्छ हजुरलाई?
अब त्यही नै लाग्छ मलाई, त्यही माहौलले गर्दा होइन झक्कड थापा भनेर संसारमै अब नेपालभरिमै इन्डियामा पनि गएपछि अब इन्डियामा पनि इन्डियाको साथीहरूले पनि चिन्छन्। अनि अब बेइज्जत भने पनि जे भने पनि अब नेपाल आइडलबाट अलिकति अब यो मुभी हालिदिँदा अब घरको परिवारहरूले त भन्छन् यो बेइज्जत चाहिँ तैँले कमाएको हो होइन, अब त्यस्तो भन्ने कुराहरू म सुन्छु। अनि अब सुने पनि मलाई लाग्छ कि मैले यस्तो गाउनुपर्छ अनि कमिटीहरूमा जानुपर्छ भन्ने रहर चाहिँ अचम्मै छ मलाई।
मिडियाहरूले पनि अहिले त नेपाल आइडलको जजहरूलाई इन्टरभ्यू लिँदाखेरि अर्को झक्कड थापा पाउनुभयो कि भएन सिजन 2मा भनेर सोध्नु भएको थियो। हजुरलाई थाहा छ अहिले फेरि अर्को झक्कड थापा भनेर नाम चाहिँ तपाईँकै नै राखिदिनु भएको छ एकजना पार्टिसिपेन्टलाई।
अब मैले युट्युबमा हेरेको है, अब झक्कड थापाको कान्छो भाइ भनेर अब त्यसमै हाल्नुभएको छ क्यार। अनि अब युट्युबमा चाहिँ अब मेरो नाम चाहिँ चर्चामै छ भनौँ।
कतिको हेर्नुहुन्छ त? आफ्नो पहिलाको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? साथीहरूलाई देखाउनुहुन्छ कि देखाउनुहुन्न?
साथीहरूलाई पनि देखाउँछु। अब मलाई लाग्छ कि नेपाल आइडलले केही सहयोग गर्छ कि मलाई होइन, अब भिडियो हालेकोमा होइन, अब आफ्नो भिडियो सधैँ हेरिरहन्छु के कस्तो भइरहेछ भनेर।
अहिले भेट्न जानु मन लाग्दैन नेपाल आइडलको टिमलाई? अहिले काठमाडौँमा आइराख्दाखेरि त्यहाँ पनि जाउँ भेटौँ, अब केही भन्नुहुन्छ कि केही सल्लाह दिनुहुन्छ कि भन्ने लाग्दैन?
अब नेपाल आइडलको बारेमा मलाई त्यति थाहा छैन होइन, अब म काठमाडौँ नयाँ नयाँ आएको, अनि यस्तो कि अब मैले गाउनुपर्छ भन्ने त्यस्तो पनि नभएर म आफ्नो रोजगारको सिलसिलामा भनौँ नि, अब घरको परिस्थितिले गर्दा अनि रोजगार चाहिँ पाउँछु कि काठमाडौँमा होइन, लेबरी काम भए पनि अब भन्ने गर्छन् कि गाउँको साथीहरूले 800 रुपियाँ खानापिना खाएर दिहाडी मिल्छ होइन, अब भूकम्प रहित घरहरू बनाउने कामहरू मिल्छ भनेर म सुनेर आएको होइन। अब त्यही भएर अलिकति अब कामको कन्ट्याक्ट चाहिँ छैन अहिले, म अब काठमाडौँमै अब तडपिरहेको छु भन्नुहोस्।
हजुर, गीतहरू गाउनुहुन्छ, यसो गीतै गाएर गुजारा चलाउँछु भन्ने छ कि अहिले त धेरै ठाउँमा गीतहरू गाउन, अब यो दोहोरी साँझ भन्नुभएको थियो अघि होइन, त्यसरी गाउन अपर्च्युनिटी आयो भने केही गर्न सक्छु भन्ने छ कि के छ?
अब सक्ने त यस्तो हो कि गायक बनेपछि त मैले जुनसुकै गानाहरू पनि गाउन सक्छु होइन। अब त्यस्तो हो कि मलाई चाहिँ अब जताकताकै कामले गर्दा होइन, घर पारिवारिक समस्याहरूले गर्दाखेरि अलिकति त्यसमा रुचि चाहिँ अब त्यस्तो केही छैन।
गीत गाउन भन्दा पनि काम पाएर पैसा कमाउन पाए हुन्छ भन्ने छ हजुरलाई।
हजुर हजुर हजुर।
अरू के के गर्न मन लाग्छ गीत गाउनु बाहेक? एक्टिङ स्याक्टिङ के के छ? एक्टिङ गर्न आउँछ कि आउँदैन?
अब एक्टिङ कमिटीहरू त हाँसाउन त सबैलाई सक्छु नि। अब यस्तो कि हाँस्य कलाकार जस्तै भनौँ नि, साथीहरूलाई अनि दर्शकहरूलाई हँसाउन सक्छु। अनि मेरो जिज्ञासा यस्तो छ कि कोही कथाहरू कहानीहरू पनि गरेर पनि एउटा कुरा गर्न सक्छु।
जे होस् भोलि फिल्ममा, नाटकहरूमा अफर आयो भने, सिरियलहरूमा, कमेडी सिरियलहरूमा अफर आयो भने झक्कड थापा जानुहुन्छ। जे होस् हजुरले कथाहरू लेख्नुहुन्छ पनि,
पुरानो। हजुर हजुर, लेख्न सक्छु, गीतहरू पनि आउँछ।
गीतहरू पनि लेख्नुहुन्छ, धेरै ट्यालेन्ट रहेछ नि त, अनि किन यो ट्यालेन्ट लुकाएर अनि विदेशमा काम गर्न जानुभएको त?
अब विदेशमा भन्दा पनि अब विदेशमा त म मेरो चाहिँ हुँदैन होइन। मैले अब परिवार नियोजन एउटा दुई बच्चाको बाउ भइसकेपछि अनि परिवार नियोजन गर्दाखेरि अब साथीहरूले भन्छन् कि विदेशमा हुँदैन भन्छन्, अनि इन्डियामै जाने, इन्डियामा पनि अब फ्री भिजा जस्तै छ, अनि इन्डियामा अब अवहेलना गर्ने होइन, अब कामहरू पनि 350 ढ्याडी मिल्ने, अनि अब दुईवटा छोरा श्रीमती अनि अङ्कल हुनुहुन्छ, आमा हुनुहुन्छ, सबैलाई पाल्नुपर्ने। अब यही त हो नेपालको अब फेसनले गर्दा अब सबै कुराहरू फेसिलिटीमा जानुपर्ने हुन्छ। अनि त्यही भएर म नेपालमा धेरै बस्न सक्दैन, 15 दिन अनि सालभरिमा त्यही हो 1 महिनासम्म मात्र बस्न सक्छु।
अघि बुबा बित्नुभयो पैसा नभएर भनेर भन्नुभयो, अहिले पनि त्यस्तै आर्थिक स्थिति कमजोर छ कि के छ? जति बेला त्यो इन्डियामा उपचार गर्दाखेरि डक्टरलाई म कुचो लाएर भए पनि पैसा तिर्छु गरिदिनु भन्दाखेरि नगरिदिएको अवस्था, त्यो कस्तो थियो त्यति बेलाको सिचुएसन?
अब त्यति बेला बहुत नाजुक अवस्था थियो होइन। अनि घरबाट बुबा आमाले मलाई चाहिँ अलगै गराउनु भएको, अनि सानो उमेरदेखि विवाह गर्नुभएको, 18 सालको उमेरमा छोरा चाहिँ जन्मिएको होइन। अब
कति वर्षको उमेरमा बिहा भएको?
मैले 16 सालको उमेरमा बुबा आमाले मागेर विवाह गरेको, त्यो पनि मागेपछि अब बचपनमै भनौँ अनि यस्तो खड्का भन्ने जातको रहेछन्, अनि बुबा अनि पुजारी हुनुहुन्थ्यो, त्यही भएर अनि पानी पिउन जाँदाखेरि छोरी जन्मिएछ भन्नुभएछ। अनि त्यसपछि ल मेरो बुहारी भयो भनेर अनि उहाँले अब मग्नी गर्नुभयो। अब मग्नी गरेपछि 15-16 सालसम्मै अनि त्यो केटी पनि आफ्नो घरमा, म पनि आफ्नो घरमा होइन।
ए, जन्मिने बित्तिकै मग्नी गर्नुभयो?
हजुर, जन्मिने बित्तिकै गरेको। अनि त्यसपछि मग्नी गर्दाखेरि 3 दिन विवाह गर्ने 3 दिन मात्र बाँकी थियो। अनि त्यो केटी चाहिँ अर्कोकैसँग विवाह गरिसकेको होइन। अब ससुरालीले भन्नुभयो आजसम्म मग्नी गरियो होइन, अनि आफन्तहरू अब हाम्रो बुबा आमा गएर उहाँ काम गर्ने होइन, त्यस्तो गर्थे। अनि म आफ्नो छोरी कान्छो छोरीलाई पनि दिन्छु भनेर अनि विवाह गर्नुभयो। अहिले चाहिँ अब दुईवटा छोरा छ, राम्रै छ होइन। छोराहरू अनि 6 क्लासमा पढ्छ, 12 सालको भयो होइन। अब जस्तै कि मलाई लाग्छ मलाई रोजगारै नपाए पनि मेरो छोराले त अब 5-6 सालमा केही इन्डियामा गएर पनि काम गर्छ होइन, मलाई सुख पाउँछु होला भन्ने पनि लाग्छ। किनकि यो दुनियाँमा अब अहिले कमाउनु पर्ने हुन्छ, छोराको भविष्य चाहिँ सुधार्नु पर्ने हुन्छ होइन, छोराको अवस्था चाहिँ बिगार्नु भएन। अनि त्यही रोजगार पाउँछु कि भन्ने हिसाबमा म काठमाडौँतिर आएको है।
जुन त्यही त कुचो लगाउने कुरामा चाहिँ के भयो त्यति बेला? डक्टरले नमान्द्या भए बुवा बाँच्नुहुन्थ्यो कि भन्ने लाग्छ कि के लाग्छ हजुरलाई?
अब सम्झेर त अब रुने मन लाग्छ होइन। आफ्नो बुबा भनेपछि अहिलेसम्म छोराले यत्रो कमाएछ होइन, अनि नातिहरू छ भनेर रमाउनुहुन्थ्यो होला होइन। अब अहिले हुनुहुन्न। अनि त्यही भएर अनि उपचारको क्रममा अनि उपचार खर्च नभएको कारणले काठमाडौँ अनि लखनऊ या काठमाडौँ लग्नुहोस् भन्दाखेरि नेपालगञ्जबाट रेफर गर्दाखेरि अनि लखनऊ लगियो, 7 दिन बस्यो होइन। अब अनि एक हप्तामै पैसा भ्याइयो 60-70 हजार रुपियाँ। अनि सरहरूले भन्नुभयो अनि यत्रो पैसा अरू ल्याएर आइज तेरो बाबालाई, अनि हामीले ग्यारेन्टीको साथ बनाउँछौँ भन्नुभयो। अनि सर मेरी पास नहीं है और मैं इधर ही झाडु लगाऊँगा मैले भन्ने कुरा गरेँ। अनि उहाँहरूले हिसाब गर्दाखेरि पैसा बराबर भइसकेको। अनि त्यसपछि दैलेख जाँदा जाँदै बुबा चाहिँ अनि गइजानु भयो होइन, छोडेर गइजानु भयो। अनि ऋण कर्ज सबै मेरो टाउकोमा आयो। अनि त्यसपछि म बाहिरिएँ, बाहिरिएपछि अब इन्डियाकै भरमा भनौँ नि घर पारिवारिक समस्याहरू हल गरेँ होइन। त्यही अनि अहिलेसम्म अब इन्डियाकै रोजगार छ भन्नुहोस्, नेपालमा अहिलेसम्म एक पैसा पनि कमाएको छैन।
अब नेपालमै बसेर कमाउने विचार चाहिँ छ?
अब नेपालमा पनि बसेर कमाउने यस्तो हो कि अब नेपालगञ्जमा पनि काम मिल्छ होइन, होटल लाइनमा अब 5-6 हजार रुपियाँ दिन्छन्, बम्बई गएपछि 3500 रुपियाँ दिन्छ होइन। अब काम सिकेको छैन। अनि बचपनमै इन्डिया गइयो, इन्डियाको हिन्दी मात्र खालि काम गरियो, अनि बोझा बोक्ने काम गरियो, घन हान्ने काम गरियो, सबै काम गरियो होइन। अरू कामहरू होटल लाइनको कामहरू सिकिएन। अहिले अब 5-6 हजारले मलाई पुग्दैन हेर्नुहोस्। अनि अब
कसैले होटल लाइनको कामलाई ट्रेनिङ दिन्छु भनेर भन्नुभयो भने हजुर राजी हुनुहुन्छ?
होटल लाइनको ट्रेनिङ चाहिँ अब यस्तो कि मलाई सिकेर अनि अगाडि बढौँला भन्ने त आशा छैन होइन। उमेर पनि 30 पुगिहाल्यो होइन। अब बाँच्ने चाहिँ कति हो र, 30 होला होइन।
30 वर्ष भनेको त कहाँ धेरै उमेर त होइन नि त।
होइन, अब मलाई त हार आफै लाग्छ नि, जिन्दगीमा केही गर्न सकिएन होइन। मैले सोच्थेँ कि मैले 30 सालसम्मै मैले केही न केही रोजगार गर्नुपर्छ आफै इन्डियामा कमाएर, अनि म नेपालगञ्जमा बस्छु। मैले एउटा अटो खरिदेर पनि अनि आफ्नो किसानी काम सब्जीहरू लगाएर मैले अटोमा आफ्नै अटोमा अनि बिक्री गर्ने होइन। अब त्यो मैले सोचिरहेको थिएँ, तर मेरो सोच चाहिँ अहिलेसम्म पुगेको छैन।
हजुर। अनि यो गीत गाउने क्रममा चाहिँ कस्तो कस्तो गीतहरू गाउन मनपर्छ हजुरलाई? कस्तो गीतहरू गाउनुहुन्थ्यो अनि भैली खेलाउनेदेखि लिएर सबै गर्थेँ भनेर भन्नुभयो।
हजुर, भैली खेलाउँदाखेरि साथीहरूसँग अब भैली खेल्ने होइन। अनि अब गानाहरू यस्तो गाउँथेँ कि तिमी हामी यसरी भेट भएको किन, तिमी हामी यसरी भेट भएको किन, बाँझो खेतमा छट्के सलाम छ मायालाई पहिलो दिन, बाँझो खेतमा छट्के सलाम छ मायालाई पहिलो दिन। यस्तै। अनि अब भैली खेलाउँदाहरू अब अनि हा मखमली र सयपत्री आँगनमा फुल्थे, मखमली र सयपत्री आँगनमा फुल्थे, देउसी खेल्न आएपछि सबैजना भुल्थे, वारी जमुना पारी जमुना, जमुनाको फेदोमा मनकामना। यस्तो यस्तै अब गानाहरू भनौँ, लोकल गानाहरू गाइन्थ्यो।
आधुनिक गीत पनि गाउनुहुन्छ?
आधुनिक अब यस्तो कि मलाई यो जिन्दगीले चोट दियो गनगनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनगनी। अब जस्तो लाग्छ कि अब प्र्याक्टिस गरेपछि आउँछ होला जस्तो लाग्छ।
हजुर, यो गीत चाहिँ आफैलाई मेल खाने गरी गाउनुभयो हो, मलाई यो जिन्दगीले चोट दियो गनी गनी भनेर।
हजुर हजुर, अब जिन्दगीको बाटो चाहिँ अब केही छैन होइन, अब त्यही नै अब गाना गाउँदै हिँड्नु पर्ला जस्तो लाग्छ।
हजुर, झक्कडजीले जुन धेरै दुःख पाए, धेरै चोट खाए जिन्दगीमा, यहाँसम्म आइपुग्दा, यो 30 वर्षको उमेरसम्म आइपुग्दा भनेर भन्नुभयो होइन, के के काम गर्नुभयो त गुजारा चलाउनलाई?
हजुर।
अघि भन्नुभएको थियो खलासी गर्नेदेखि लिएर भनेर भन्नुभएको थियो, अहिलेसम्म के के गर्नुभयो र त्यो काम नभए अर्को काम, अर्को काम नभए अर्को काम भनेर भन्नुभयो नि जुन होइन, त्यो कामहरू चाहिँ के के थियो?
अब मलाई कि जिन्दगीमा अनि स्कुल जान्छु भनेर अनि किताब कापी किन्न जान्छु भनेर घरबाट भागिसकेपछि मैले खलासी काम गरेँ महिनाको 600मा। त्यसपछि गएर इन्डियामा गएर 45 रुपियाँ ढ्याडीमा काम गरेँ होइन, अनि 350 महिनाको, अनि त्यहीँ इन्डियामा काम गरेँ त्यही साल। फेरि घर गएर पढाइ गरेँ, अनि द्वन्द्वकालमा पनि पढाइ गरेर अनि एसएलसी नदिँदै पहिल्यै 10 क्लास पढ्दाखेरि मेरो छोरा चाहिँ जन्मियो। अनि जन्मिसकेपछि हजुर मेरो 8 क्लास उमेरमा 8 क्लास पढ्थेँ त्यतिखेर विवाह भएको, 10 क्लासमा छोरा जन्मियो।
ए, पढ्दा पढ्दै बिहा भएको थियो त्यसो?
जन्मिसकेपछि आफूलाई गर्ने हो कि छोरालाई गर्ने हो, म अनि पढाइमा अलिकति कमजोर भएँ। अनि कमजोर हुँदाखेरि अब इन्डियामा जानुपर्ने बाध्य भयो होइन। बाध्य भइसकेपछि अब अहिलेसम्म दुःखै पाएको छु। इन्डियामा बम्बई गएँ, अनि 3500 रुपियाँमा भाँडा माझ्नुपर्ने होइन, फेरि हात पाक्ने, इन्जेक्सन लगाउनु पर्ने, अनि त्यस्तो अवस्था पनि भयो। अनि त्यसपछि मेरो ससुरालीमा पनि कोही छैन होइन, सालासालीहरू कोही छैन, अनि अब छोराहरू उहाँहरूको हुनुहुन्न, त्यही भएर अनि ससुरा बित्नुभयो 2 महिनाकै अनि भित्रमै ससुरा बित्नुभयो। अनि म घर गएँ। अनि त्यसपछि म बम्बई गएको छैन। अनि बम्बईमा अब होटल लाइनमा कामहरू केही आउँदैन। अनि इन्डियामा म हिमाचलमा स्याउको बोझाहरू बोक्ने कि अब स्याउको भारीहरू अनि क्रेटको हिसाबमा दिन्छ, 30 रुपियाँ 35 रुपियाँ क्रेटको हिसाबमा दिन्छ त्यो। अनि आफ्नो सक्दे अनुसार अब 4 क्रेट 5 क्रेट कसरी बोक्ने हो दिन ढाडी, अब आफ्नो मजुरी भनौँ नि अब कमाइरहेको छु अहिलेसम्म भनौँ। अब चाहिँ सकिन्न जस्तै लाग्छ, किनकि परिवार नियोजन गरेँ होइन, नमस्कार सम्बन्धीको कुरा हो। अनि त्यसपछि बोझाहरूबाट अलिकति बाहिरै छु भन्नुहोस्।
अघि त्यही त फिल्ममा अफर आयो भने कमेडी एक्टर भयो हुन पायो भने गर्छु भनेर भन्नुभयो होइन, केही गरेर देखाउन सक्नुहुन्छ अहिले?
हजुर। अब गर्न सकिन्छ कमिटीहरू, अनि कमिटीहरू गरेर देखाउन सक्छु।
अहिले केही गर्न मन छ त्यस्तो कमेडी गरेर हाम्रो दर्शकहरूलाई देखाउन मन छ? किनकि झक्कड थापाको त्यो रूप, त्यो जुन अडिसनमा हजुरले दिएको पर्फर्मेन्स थियो त्यो मिस गरिराख्नु भएको छ दर्शकहरूले होइन।
हजुर।
चुलबुले झक्कड थापा, रमाइलो झक्कड थापालाई मिस गरिराख्नु भएको छ, अहिले एकदमै स्याड हुनुभएको छ होइन, रुन आउँछ भनेर अघि अब दुःखको कुराहरू गर्नुभयो, अलिकति रमाइलो खालको झक्कड थापालाई हेर्न मन छ होला दर्शकलाई, त्यो देखाइदिनुहोस् न त त्यो रूप तपाईँको दर्शक।
नानीको चञ्चले बानीले बिगार्यो, बिगारे जस्तो छ क्या हो। नानीको चञ्चले बानीले बिगार्यो, बानीले भन्दा नि, बानीले भन्दा नि, जवानीले बिगार्यो, जवानीले बिगार्यो। ओ मलाई त यस्तै लाग्छ कि अब हजुर कहाँ कता यस्तै लाग्छ मलाई, कमिटी गरौँ जस्तै लाग्छ होइन। अब अनि धुर्मुसेहरू जस्तै बन्न पाए पनि मलाई यस्तो सोखिक छ कि अनि कतिखेर हाँस्नु जस्तो हुने, मेरो माया यस्तै लाग्छ। अब के गरौँ है।
धुर्मुसको क्यारिकेचर गर्न आउँछ? क्यारिकेचर गर्न आउँछ हजुरलाई?
धुर्मुसको अनि ओ सुन त ओइ, सिन्धुली घडी लेसको पडी सिधा पाउ सिधा पाउ, यस्तै यस्तै लाग्छ अब धुर्मुसेहरूको पनि।
अनि कसको भन्नुभएको?
मुन्द्रेको आउँछ? मुन्द्रे जितु नेपाल 10 क्लास पास गरेको मुन्द्रे भनेर अरू को को चिन्नुहुन्छ हाँस्य कला?
आउँदैन, आउँदैन। हाँसे कलाकार माग्ने बुढालाई अनि लात्तले हानेर सालेलाई बारीको बाटोमा हिर्काइदिउँला भन्ने अब माग्ने बुढाहरू जस्तै होइन, अनि त्यस्तै आउँछ मलाई।
जे होस् उहाँहरूले भोलि एक्टिङको लागि भन्नुभयो भने मजाले झक्कड थापाले आगो लगाइदिनुहुन्छ होइन त?
हजुर हजुर, तहल्का मचाउन चाहन्छु। अनि सिकाउने अब यस्तो कि अब घर पारिवारिक समस्याले गर्दाखेरि अलिकति सिक्न चाहिँ अलिकति अब मोबाइलको पनि कमी होइन, गरिब भएको कारणले म अलिकति पछाडि परेको छु।
अहिले नि मोबाइल बोक्नुहुन्न?
अहिले चाहिँ अब मसँग सिम्पल मोबाइल छ।
हामीले एउटा गेम खेल्ने प्लान गरेको थियौँ। रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? के भने मैले?
हजुर सुनिरहेछ, सुनिरहेछ।
रमाइलो भइरहेछ? रमाइलो भइरहेछ?
हजुर
अब थाहा पाउनु मैले के भन्छु? अब मैले भनेको म जे बोलेको छु त्यही हजुर बोल्नुपर्ने हुन्छ है,
कहाँबाट सुनिनु भयो त नि?
सुन्ने होइन ओठ चलाएको हिसाबमा है। ल दर्शकवृन्द, हामीले विस्पर च्यालेन्ज गराउन खोज्दैछौँ झक्कडजीलाई होइन, कतिको रमाइलोसँग खेल्नुहुन्छ हेरौँ। झक्कडजी सन्चै हुनुहुन्छ?
हजुर सुनिन्छ।
सन्चै हुनुहुन्छ?
हजुर
के
थाहा छैन,
भात खानुभयो?
थाहा छैन,
के थाहा छैन?
थाहा छैन,
के थाहा छैन?
थाहा छैन,
के चाहिँ थाहा छैन?
थाहा छैन।
नेपाल आइडल हेर्नुहुन्छ? नेपाल आइडल हेर्नुहुन्छ? के नेपाल आइडल हेर्नुहुन्छ कि हुन्न?
हजुर हजुर। के रोजगार गर्नुहुन्छ?
हाँ?
रोजगार के गर्नुहुन्छ?
के
के रोजगार गर्नुहुन्छ?
भात खानुभयो भनेको?
ए भात खानुभयो भनेको नि?
भात खानुभयो भनेको?
हजुर हजुर। ए अनि के गर्नुहुन्छ त?
के गर्नुहुन्छ भनेको?
हजुर नि।
अर्को अर्को
ए अनि हजुरको खुट्टामा कसरी चोट लागेको नि?
फेरि
खुट्टामा चोट कसरी लागेको?
फेरि भन्नु त,
खुट्टामा चोट कसरी लागेको?
खुट्टा के भयो भनेको?
हजुर नि, एक्सिडेन्ट भएको?
एक्सिडेन्ट
कहिले हुनुभएको?
भयो। अब तपाईँले पत्ता लगाउनु ल, यसरी नै त्यही गीत बजाइदियो।
हजुर कसरी पत्ता लगाउनु भएछ त?
झक्कडजी
हजुर
तपाईँ छ नि एकदम ह्यान्डसम हुनुहुन्छ।
हजुर खाइसकेको।
तपाईँ छ नि, तपाईँ झक्कडजी तपाईँ छ नि ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ तपाईँ।
थाहा छैन, थाहा छैन, के बुझ्दैन।
Okay, thank you so much दर्शकवृन्द। झक्कडजीको कानको इन्सुरेन्स गर्नु पर्ला फेरि धेरै सुनाएपछि होइन। ठिक छ, धन्यवाद हजुरलाई। गीत सुन्दा मजा आइरहेको थियो।
हजुर त।
ओके, त्यही त, अब पैसाको कमी छ, गाह्रो छ भनेर भन्नुभएको छ। छिट्टै हाम्रो दर्शकहरूले जति पनि हेर्नुहुन्छ यो भिडियो, उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पनि आशा छ होइन।
हजुर
हजुरको कन्ट्याक्ट नम्बर हामीले यो भिडियोको तल राखिदिन्छौँ सहयोग गर्न चाहनेहरूको लागि।
हजुर
र हजुर आफै पनि काम खोज्दै हुनुहुन्छ, काम छ भने पनि दिन सक्नुहुन्छ होइन?
ल ल।
दर्शकहरूलाई अपिल गर्नुहोस् न, के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
अब दर्शकहरूलाई सबै सम्पूर्ण मेरो फ्यानहरूलाई अनि म के भन्न चाहन्छु भने म त अब हजुरहरूलाई थाहै छ होइन, चर्चामा चलिरहेको छु। अनि अब अलिकति अगाडि बढ्न पाएँ होइन, मेरो दर्शकहरूले मलाई सहयोग गरिदिएको भए म त्यही नै आभारी हुने थिएँ।
हजुर हस्, thank you so much. र हजुरको जिन्दगी अब 30 वर्ष पछिको जिन्दगी, यो जिन्दगी चाहिँ सुखमय र खुसीमय रहोस्।
ल हवस्।